नमस्कार, आज माघ 12 गते सोमबार एचआरएलको प्राविधिक विश्लेषण लिएर आएको छु। यस भिडियोमा म एचआरएलको हालको समग्र स्थिति र बाई, सेल र स्टप लस लेभलको बारेमा भन्नेछु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। मेरो एक दर्शकले एचआरएल बाई गर्ने टाइम हो भनेर कमेन्ट गर्नु भएकाले मैले यो भिडियो बनाएको हुँ। तपाईँ हेरिरहनु भएको छ आनन्द इन्साइट्स। सुरु गरौँ मार्केट स्ट्रक्चरबाट। हालको प्राइस स्ट्रक्चर हेर्दा स्टकले हायर लो बनाउँदै कन्सोलिडेसनबाट ब्रेकआउट गर्ने प्रयास गरिरहेको देखिन्छ। दीर्घकालीन गिरावटपछि अब बिस्तारै ट्रेन्ड रिभर्सलको सङ्केत देखिन थालेको छ। अब हामी इएमए एनालाइसिस हेरौँ। इएमए 9 र इएमए 21 माथि प्राइस सस्टेन भएको छ। इएमए 48 पनि तलै छ। यसले short term bullish momentum confirm गर्छ। भोल्युम एनालाइसिस हेरौँ। हालको अप मुभमा भोल्युम ग्रेजुअल इन्क्रिज देखिन्छ, जुन ब्रेकआउटको लागि हेल्दी साइन हो। बायर पार्टिसिपेसन बढ्दै गएको सङ्केत हो यो। आरएसआई पनि हेरौँ। आरएसआई करिब 67मा छ। ओभरबोट होइन, तर बुलिस जोनभित्र छ। मोमेन्टम अझै बायर्सकै पक्षमा देखिन्छ। अब म्याक्डी एनालाइसिस गरौँ। म्याक्डी लाइनले सिग्नल लाइनमाथि बुलिस क्रसओभर गरिसकेको छ। हिस्टोग्राम पनि पोजिटिभ हुँदै गएको छ। ट्रेन्ड कन्टिन्युएसनको स्ट्रङ कन्फर्मेसन हो यो। अब ओबिभी अर्थात् अनब्यालेन्स भोल्युम पनि हेरौँ। ओबिभीले पनि हायर हाई बनाउँदै गएको देखिन्छ, जसले एकुमुलेसन फेज कन्फर्म गर्दछ। अब हामी की लेभल्सको कुरा गरौँ। हाल इमिडिएट रेजिस्टेन्स भनेको 920देखि 940 रहेको छ। मेजर रेजिस्टेन्स 980देखि 1000को लेभलमा रहेको छ। इमिडिएट सपोर्ट 870देखि 880 देखिन्छ र स्ट्रङ सपोर्ट 840देखि 850को लेभलमा देखिन्छ। अब हामी ट्रेडिङ प्लान पनि हेरौँ। चार्ट अनुसार बाई जोन 880देखि 900को पुल ब्याकमा हुन सक्छ। फर्स्ट टार्गेट 940लाई लिन सकिन्छ भने सेकेन्ड टार्गेट हाम्रो 980लाई लिन सकिन्छ। स्टप लस भने 840 तल डेली क्लोज दिएमा गर्न सकिन्छ। कन्क्लुजनमा अब समग्रमा हिमालयन रिइन्सुरेन्स लिमिटेडमा ट्रेन्ड बुलिसतर्फ सिफ्ट हुँदैछ। इन्डिकेटर्सहरूले बाई साइड सपोर्ट गरिरहेका छन्, तर रेजिस्टेन्स नजिक भएकाले रिस्क म्यानेजमेन्ट अनिवार्य देखिन्छ। रेजिस्टेन्स ब्रेकआउटसँगै भोल्युम कन्फर्मेसन आयो भने बुलिस एक्सपेन्सन अझै बलियो हुन सक्छ। यसरी नै कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based technical analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो, सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भोलि फेरि भेटौँला। धन्यवाद।